कावासोतीको आरम्भ एकेडेमीका विद्यार्थीले निर्वाचन अभ्यास गरेका छन्। गणतन्त्र दिवसको अवसर पारेर विद्यालयले राष्ट्रिय निर्वाचनकै झल्को दिने गरी विद्यालय हाताभित्रै नमुना निर्वाचन गरेको हो।
सम्पन्न गर्थ्यो। हामीले पनि त्यही तरिका अनुसार, त्यही कार्यतालिका अनुसार सम्पूर्ण कार्यतालिकाहरू निर्वाचन सूचना पार्टी भनेर हामीले त्यहाँ बिल्डिङमा खडा गरेका छौँ, त्यहाँ छ। त्यसमा हामीले 2081 जेठ 7 गते उम्मेदवारी आह्वान गरेका थियौँ र 8 गते उम्मेदवारहरूको नाम उप दाबी विरोध, उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन, 9 गते उम्मेदवारहरूलाई निर्वाचन चुनाव चिन्ह प्रदान गर्ने, 13 गते मतदाताहरूको अन्तिम नामावली, मतदाताहरूको नामावली प्रकाशन, 13 गते 12 बजे मतदाताहरूको अन्तिम नामावली प्रकाशन, 14 गते हाम्रो चाहिँ नि मौन अवधि रहेको थियो भने आज 15 गते बिहान 10 बजेबाट निर्वाचन कार्यक्रम हाम्रो चाहिँ सञ्चालन भइरहेको छ।
हजुर। हजुर।
अब अन्य प्रक्रियाहरू राष्ट्रिय चुनावमा जुन चाहिँ नि हामीले देखिराखेका थियौँ, त्यो चुनावमा भएका प्रक्रियाहरू सबै प्रक्रियाहरू यहाँ छन् र हामीलाई हाम्रो नोबल एकाडेमी विद्यालयले पनि हामीलाई चाहिँ भलिन्टियरहरू उपलब्ध गराएर सहयोग गर्नुभएको छ।
हजुर।
सम्पूर्ण शिक्षक साथीहरूले सहयोग गर्नुभएको छ। दुईवटा बुथ हामीले चाहिँ बनाएका छौँ यहाँ। त्यसपछि जिल्ला निर्वाचन कार्यालयले आवश्यक सामग्रीहरू उपलब्ध गराउनु भएको छ। विद्यालयका सम्पूर्ण शिक्षकहरूले निर्वाचनमा जुन जुन जिम्मेवारी पाउनु भएको थियो त्यो जिम्मेवारीहरू पूर्ण रूपमा परिपूर्ति गर्दै हुनुहुन्छ।
नमस्कार, मेरो नाम रोटी थापा। न्यू नोबल इङ्ग्लिस बोर्डिङमा भर्खरै भएको निर्वाचित क्लास 10को क्याप्टेन। पहिला सुरुमा भन्नुपर्दा चाहिँ आरम्भ एकाडेमीलाई चाहिँ धन्यवाद दिन चाहन्छु, हामीलाई यो माहौलमा सामेल हुन बोलाइदिनु भएकोमा।
यसरी चयन हुँदा चाहिँ के लाग्दो रहेछ?
चुनावमा
एकदमै प्राउड। अनि त्यसपछि चाहिँ हामीले चाहिँ योबाट के सिक्न सकिँदो रहेछ भन्दा चाहिँ लिडरसिप चाहिँ एउटा लिडर भइसकेपछि हामीले चाहिँ त्यो लिड चाहिँ कसरी गर्न सक्दो रहेछौँ भन्ने चाहिँ हामीले सिक्छौँ।
जस्तो लिड गर्ने सवालमा तपाईँको भूमिका के रह्यो यो एक वर्ष?
हजुर,
यो एक वर्ष तपाईँको लिडिङ गर्ने सवालमा कस्तो रह्यो?
के सिकायो तपाईँलाई यसबाट आएपछि?
म निर्वाचित भएको चाहिँ धेरै भएको छैन, अहिले हालैमा 1 मन्थ पनि भएको छैन कम्प्लिटली। त्यो म अहिले चाहिँ भर्खरै निर्वाचित भएको र म पनि यो उसोमा न्यू एक्सपिरियन्स हो र मलाई साह्रो त्यति थाहा छैन। तर मैले अहिलेसम्म चाहिँ के सिकेँ भन्दा चाहिँ एउटा लिडर भइसकेपछि फेरि हामीले चाहिँ हामीमा जति क्यापेसिटी छ, हामीले जति मान्छे आफूभन्दा जुनियरलाई चाहिँ यो राम्रो बाटो देखाउन सक्छौँ।
हजुरको नाम के हो? कति क्लासमा पढ्नुहुन्छ? अनि अहिले के गर्न आउनु भएको यहाँ?
स्कुल क्याप्टेन र भाइस क्याप्टेनको लागि छ। ती विद्यार्थीहरू यहाँबाट मतपत्र लिएर यहाँ मतदान गर्छन् र मतपेटिकामा खसाल्छन्। त्यसपछि फेरि पुनः यो लाइनमा आइसकेपछि यहाँबाट विभिन्न चारवटा क्लबका प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टहरूको मतपत्र यहाँ छ। त्यो मतपत्र लिएर विद्यार्थीहरू यहाँ गएर मतदान गर्छन् र मतपेटिका त्यहाँ छ। त्यसपछि हाम्रो यहाँबाट चाहिँ बाहिर जाने बाटो छ। यो ख बुथमा, हाम्रो क बुथमा पनि यही तरिकाले कार्यक्रम गर्छ।
टाउको दुखेछ? औषधि माग न त टाउको दुखेको भए। ल ल, यस्तै हो मुभिङमै। ओके ल। के उम्मेदवार हो? क्लास हो कि भाइस? ए क्लबको हो? ओके ल।
बालबालिकालाई चुन्ने र चुनिने प्रक्रियाका बारेमा अभ्यस्त राख्न र सोही अभ्यासका माध्यमबाट विद्यार्थी नेता, उपनेता र सदन प्रमुख, उपप्रमुख चयन गर्न निर्वाचन प्रक्रिया अवलम्बन गरिएको विद्यालय प्रशासनले जनाएको छ। यस खालको अभ्यासबाट निर्वाचन सम्बन्धी अस्पष्ट रहेका धेरै प्रक्रियाका बारेमा जान्ने अवसर प्राप्त भएको स्वयं विद्यार्थी बताउँछन्। उम्मेद्वार बनेका विद्यार्थीहरूले उम्मेदवारी दिने अवस्थादेखि निर्वाचनसम्मका गतिविधि र मतदाताको भूमिकामा रहेको विद्यार्थीहरूले मतदान स्थल प्रवेशदेखि मतदान गर्ने बेलासम्म पार गर्नुपर्ने प्रक्रिया र चरणका बारेमा आफैले गरेको अभ्यासले बुझ्ने मौका मिलेको बताए। कक्षा 2 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीले समग्र विद्यालयको नेतृत्वका लागि एकजना नेता, एकजना खुल्ला र एकजना छात्रा गरी दुईजना उपनेता गरी 3 जना छान्नका लागि मतदान गरेका थिए भने चारवटा सदनबाट एक अध्यक्ष र एक उपाध्यक्ष सहित 8 जना चयन गर्न मतदान गरेका हुन्। विद्यालयको पोसाकमा मतदान गर्न उपस्थित भएका विद्यार्थीले मतदाता परिचय पत्रको आधारमा मतदान स्थल प्रवेश गरी नाम रुजु गराई औँलामा मसीको चिन्ह लगाई मतपत्र प्राप्त गरेका थिए। उनीहरूले पालै पालो एकपछि अर्को गोप्य मतदानमा सहभागिता जनाए। सिप, संस्कार र व्यावहारिक ज्ञान सहितको शिक्षालाई प्राथमिकता दिँदै आएको यस आरम्भ एकेडेमीमा भएको निर्वाचन पश्चात चुनिएका प्रतिनिधिले एक शैक्षिक सत्र अवधिका लागि विद्यार्थीका समस्या, आवश्यकता, मागका विषयमा विद्यालय प्रशासनलाई अवगत गराउने, विद्यार्थीको नेतृत्व गर्ने अधिकार समेत रहने विद्यालय प्रशासनले जनाएको छ।